चलाएको सवारी साधनहरूमा सामान्यतया के के त्रुटि छ, इन्जिनियर रूपमा हामीले भित्र जेठकोमा हेरेका छैनौँ, बाहिर हामीलाई जति सजिलो चाहिन्छ यातायात सञ्चालन गर्न लागि। फेरि हामी अर्को प्रोग्राममा हामी इन्जिन पनि हेर्न कोसिस गर्छौँ, किनभने त्यो हाम्रो जग हो होइन। अहिले हजुरहरूको गाडीमा यो बस ऊ बस हामी केही पनि भन्दैनौँ, हजुरहरू सबैलाई थाहा छ त्यो कुरा। हजुरहरूको गाडीमा सामान्यतया हेर्दाखेरि के के कमजोरी छन् जसले चाहिँ दुर्घटना हुनबाट जोगियोस् भन्ने हिसाबले हामीले चेक जाँच गऱ्यौँ। त्यो विषयमा के के कमजोरी छ सामान्य रूपमा हाम्रो यान्त्रिक सर स्वयं उपस्थित हुनुहुन्छ, उहाँले चेक जाँच गर्छ, उहाँको कुरालाई हजुरले मनन गरिदिनु होला। के छ हजुर यसमा?
नमस्ते है सबैजनालाई, राम ढुङ्गाना। म यहाँहरूलाई यान्त्रिक कार्यालयबाट है, यहाँहरूलाई मैले सामान्य त हामीले हेऱ्यौँ, चेक गऱ्यौँ होइन। अब हामीले यहाँहरूकोमा त्यस्तो धेरै मेजर केस त देखिएन अहिले चेक जाँच गर्दाखेरि। सामान्य लाइटहरूको समस्या र वाइपरहरूको त्यहीदेखि लिएर एउटा एकजना हाम्रो त्यो उहाँलाई मैले भनिसकेँ, त्यो हजुरले एउटा चेन्ज गर्नु होला होइन। त्यो वाइपर ब्लेडहरू हजुरले चेन्ज गर्नु होला। लाइटहरू प्रायः जस्तो अब पछाडिबाट आउने साधनहरूले हेर्नुपर्छ। अब हजुरहरू त सबै अब बच्चा बोक्नुहुन्छ भने भविष्य बोकेर हिँड्ने हुन्छ होइन। त्यो भविष्य बोकेर हिँड्ने मान्छेहरूले अलिकति चुस्त दुरुस्त हुनै पऱ्यो। त्यसको कारणले गर्दाखेरि लाइटहरू पछाडिबाट तपाईँहरू अगाडि त हिँड्नुहुन्छ, गुडाउनुहुन्छ, तपाईँलाई केही फरक पर्दैन, तर पछाडिबाट आउनेहरूलाई त असर पर्छ होइन। कतिजना हुन्छ त्यो पनि थाहा हुनु पऱ्यो। त्यस कारणले लाइटहरूको अलिकति समस्या छ। लाइटहरूको तपाईँहरूले कभरहरू जुन जुनको लाइट बलेको छैन, मैले हामी सबैले भनेका छौँ, चालक साथीहरूलाई भनेका छौँ, लाइटहरू चाहिँ तपाईँहरूले मर्मत गर्नुहोस्, वाइपर ब्लेडहरू नभएकोमा हाल्नुहोस्, भएकोमा भइहाल्यो, नभएकोमा हाल्नुहोस्, वाइपर ब्लेडहरू चेन्ज गर्नुहोस्, त्यही गरेर चलाउनुहोस् ल। अहिले त्यति अरू त्यति मेजर समस्या देखिएको छैन है।
आज हामी एउटा क्षणमा छौँ। आज एकदमै महत्त्वपूर्ण दिन भन्नुपर्छ हामी, होइन? तपाईँहरू चालक साथीहरू जम्मा गरेर हाम्रो चाहिँ ट्राफिक इन्सपेक्टर सर हुनुहुन्छ लगायत त्रिशूली अस्पताल हाम्रो पत्रकार साथीहरू सबैजना यहाँ हुनुहुन्छ, साथीहरू पनि। अब यति गर्दै गर्दाखेरि आज तपाईँहरूको यान्त्रिक पनि चेक भइसकेको छ, सँगसँगै तपाईँहरूको पनि यन्त्र हो नि त तपाईँहरू पनि, होइन? मेसिनरी पार्ट पूर्जा हाम्रो शरीरमा पनि आफै पनि, होइन, बायोलोजिकल भन्छौँ नि हामी, होइन? हाम्रो शरीर ठिक भए त त्यो गाडी पनि राम्रोसँग चलाउन सक्छौँ नि हामी, होइन? त्यो भएको आज चाहिँ यो अवसरमा चाहिँ हामीले 25 जनाको चाहिँ स्वास्थ्य परीक्षण गरेका छौँ। 25 जना मध्येमा हजुरहरूको प्रेसर, आँखाको र सुगरको जाँच हामीले सम्पन्न गरिसक्यौँ। अब यहाँ डेटा हेर्ने हो भने 25 जनामा हजुरहरू 25 जना मध्येमा 16 जनाको चाहिँ प्रेसर चाहिँ होइन आवश्यकताभन्दा बढी, भन्नु मतलब हाई ब्लड प्रेसर भन्छौँ कि उच्च रक्तचाप धेरै भनेपछि 16 जना, 25 जनामा 24 जनाको प्रेसर हाई देखिनु भने त होइन, अलि यो त सिरियसली हजुरहरूले सोच्नै पर्ने हुन्छ। मैले पनि सोध्छु, मेरो पनि छोराछोरी होइन, अनु दाजुभाइ सबैको छोराछोरीहरू हजुरहरूको हातमा होइन, लामो डिस्टेन्स होला 5-6 किलोमिटर 10 किलोमिटर कति कुदाउनु पर्ने हुन्छ, गाडी चाहिँ सुरक्षित तरिकाले हजुरहरूले पुर्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले हजुरहरूको भनेको हामी डक्टर जस्तै, प्रहरी जस्तै, सबै सरहरू जस्तै महत्त्वपूर्ण हजुरहरू पनि हो। त्यही भएर हजुरहरूले यो प्रेसर चाहिँ छिटोभन्दा छिटो हजुरहरूले खानपानमा ध्यान दिएर हुन्छ कि रेगुलर औषधि खाएर हुन्छ कि कसरी हुन्छ तपाईँहरूले, होइन, आफ्नो एक्सर्साइज गरेर हुन्छ कि वेट घटाएर हुन्छ कि अन्य रोगहरू छ भने त्यसलाई उपचार गरेर हुन्छ कि चाँडोभन्दा चाँडो हजुरहरूले उपचार गर्नुपर्ने हुन्छ देखिन्छ है। मलाई पनि यसो हेर्दाखेरि हजुरहरूको प्रक्रियागत रूपमा चेक गर्दै जाँदाखेरि धेरै जसोको प्रेसर हाई देखेँ। म पनि झस्किएँ कि साँच्चै यो के गलत त छैन मेसिनले भनेर, तर म आफै पनि चेक गर्दै मेरो त नर्मल हो, नर्मलै देख्छु होइन, त्यो मेरो पनि गलत त हुनुपर्ने हो नि त त्यसो भए हो। त्यही भएर प्रेसरमा हजुरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ, खानपिन र एक्सर्साइज र रेगुलर औषधि खाने हुनुहुन्छ भने खानु पर्यो है। र सँगसँगै अर्को चाहिँ सुगर पनि चेक गरेको थियो हामीले। सुगरमा चाहिँ केही साथीहरू सुगर औषधि पनि खाइराख्नु भएको रहेछ र 25 जना चेक गर्दाखेरि हामी कहाँ 6जना चालक साथीहरूको हजुरहरूको चाहिँ सुगर हाई देखियो है, 200, 300, 350सम्म देखियो होइन, 300, 250 भन्दा माथि गयो भने त हजुरहरू जतिसुकै बेला पनि होइन गाह्रो हुन सक्ने हुन्छ। यो सुगर प्रेसर भनेको त हाम्रो आँखालाई कतिखेर हान्छ थाहा हुँदैन होइन, दिमागलाई, मस्तिष्कलाई, मुटुलाई, बिस्तारै किडनीलाई असर पर्छ नि, नसाहरूलाई कति बेला हामीलाई के हुन्छ थाहा हुँदैन। बिस्तारै पछि चाहिँ डायलिसिस गर्नुपर्ने, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने होइन, मुटुमा चाहिँ अपरेसन गर्नुपर्ने, यावत सबै कुराहरू हामीले समयमै यो प्रेसर सुगरहरू समयमै हामीले कन्ट्रोल गर्न सकेन होइन, कुरा हो नि त, सकिएन भने यस्तो समस्याहरू हुनसक्छ। त्यही भएर बेलैमा हजुरहरूले हेर्नुपर्ने हुन्छ।
अब अर्को चाहिँ तेस्रो कुरा भनेको चाहिँ एकदम राम्रो सबैको लागि खुसीको कुरा भनेको चाहिँ सबैजनाको आँखा पनि हेरेँ होइन, भिजुअल एक्युटी टेस्ट भन्छौँ, आँखाको दूर कतिको चाहिँ नि हेर्न सक्ने होइन, हेर्दाखेरि चाहिँ भिजुअल एक्युटी चाहिँ सबैजनाको पर्फेक्ट देख्यो कि 6/6 नै देख्यो है। त्यो भनेको चाहिँ राम्रो। अनि केही साथीहरूको अलिक कमजोरी थियो होला, त्यसमा चस्मा लगाएर हजुरहरूले बेलैमा उपचार गर्नु भएको छ नि, यो चस्मा लाउनु भने उपचार गर्नु हो होइन त, सुगर प्रेसरले पनि त्यसरी नै उपचार गर्नु पऱ्यो भन्न खोजेको हो मैले तपाईँहरूलाई होइन। आँखाको चाहिँ एकदम राम्रो छ, हजुरहरूले आँखालाई जस्तै माया गर्नु पऱ्यो, सुगर प्रेसरलाई पनि आफ्नो ज्यानलाई। अनि त्यसपछि भनेको आफ्नो पेसा हुन्छ, ड्राइभिङ पेसा, हजुरहरूको पनि छोराछोरी हुन्छ, हजुरहरूको पनि भोलि पर्सि होइन आउने दिनहरूमा अझ स्वस्थ भएर जिउनु पर्ने हुन्छ होइन। खानपिनमा त्यस्तो केही समस्या छ भने हजुरहरूले आजैदेखि नै त्यो कुराहरूलाई त्याग्नु पऱ्यो, आजैदेखि नै तपाईँहरूले खानपिनमा ध्यान दिनु पऱ्यो होइन, आजैदेखि नै वेटलाई चाहिँ ब्यालेन्समा राख्नु पऱ्यो होइन, आजैदेखि नै तपाईँहरूले चाहिँ नि भोलि पर्सिबाट नै आफ्नो सुगर प्रेसर तपाईँहरूको रेकर्डमा राखेको छ, त्यो अनुसारले चाहिँ बढी छ होइन, अप्ठ्यारो त्यस्तै छ भने तुरुन्तै त्रिशुली अस्पतालमा आएर हाम्रो चिकित्सक विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, जनशक्तिहरू हरेक हिसाबको फिजिसियन राम्रो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग राम्रोसँग चेकजाँच गर्नुहुन्न म विनम्र अनुरोध गर्छु। र हजुरहरूले ढुक्कसँग चाहिँ नि आफ्नो प्रिन्सिपल आफ्नो व्यवस्थापनसँग पनि कुरा राख्नु, म स्वस्थ भए हजुरहरूको अस्पताल के अरे हजुरहरूको विद्यार्थी र विद्यालय सबै स्वस्थ हुने हो, गाडी राम्रोसँग के अरे चलाउन सक्ने हो भनेर हजुरहरूले बिन्ती गर्नुभयो भने तपाईँहरूले छुट्टी पनि पाउनुहुन्छ, आफू पनि स्वस्थ, अरू पनि स्वस्थ, स्कुल पनि स्वस्थ, आफ्नो जनताहरू पनि के अरे विद्यार्थीहरू सबैले स्वस्थ तरिकाले काम गर्न सकिन्छ।
सहचालक चाहिँ अनिवार्य हुनुपर्छ भनेको छु मैले, किनभने हजुर त चालकमा बस्नुहुन्छ, चालक सिटमा बसेको मान्छेले फेरि ओर्लेर आउने अलिक समस्या हुन्छ। त्यस कारणले एकजनाले सहचालक अनिवार्य भनेको छु। सहचालकको काम के हो भन्दाखेरि यदि बच्चा बालबालिका, तपाईँ हाम्रो बालबालिका चाहिँ बाटो काटेर जाँदैछन् भने तिनलाई सुरक्षित दृष्टि, सुरक्षित दूरीबाट मात्रै बाटो कटाउनु पर्यो। त्यसको पनि एउटा एङ्गल हुन्छ। हजुरहरूले हामीले त हजुर चालक भुक्तभोगी हुनुहुन्छ, हामीले गाडीको सिधैबाट क्रस गर्न सक्छौँ, त्यसको सर्टेन मिटरमा गएपछि त्यो भिजुअल हुनु पर्यो, त्यो एउटा कोण मिल्नुपर्छ। त्यो कोण मिलेको अवस्थामा सहचालकले बालबच्चा पार गर्न सक्छ। हेर्दा सामान्य, सुन्दा केही होइन जस्तो लाग्छ, तर त्यो चिजले हाम्रो भविष्य जोडेको हुन्छ। त्यस कारणले यहाँलाई दिएको कुराहरूलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। र आजको यो कार्यक्रममा चाहिँ एकदमै सक्रिय रूपमा हाम्रो त्रिशुली अस्पतालबाट डाक्टर साहब स्वयं आउनुभयो, उहाँ हाम्रो त्रिशुली अस्पताल डाक्टर साहबलाई हामीले भरिभरि धन्यवाद दिन्छौँ। त्यसरी यान्त्रिक कार्यालयबाट सर आफै आउनुहुन्थ्यो र म सर लगायत टिमलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ। र विशेष धन्यवाद चाहिँ।